यो सर्पले चाहिँ रङ पनि फेर्छ है, धेरै चाहिँ होइन, हल्का फुल्का यसले रङ फेर्छ। मेरो सर्टको जस्तो चाहिँ यसले चाहिँ कलर निकालिरहेको छ, हेर्नु होला यसको जिउबाट सर्टको जस्तो कलर देखिरहनु भएको छ तपाईँहरूले। दर्शक बिनाहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। यहाँनिर चाहिँ फुलको बोटमा चाहिँ एउटा सर्प बसेको छ भनेर चाहिँ मलाई रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो र समयमा नै म आइसकेको छु। र सर्प कुन सर्प रहेको छ र सर्प कस्तो अवस्थामा छ तपाईँहरूलाई चाहिँ जस्ताको त्यस्तै देखाउनेछौँ र सर्पको बारेमा पनि जानकारी दिनेछु। सर्प विषालु हो कि होइन, त्यो सर्पले के खान्छ, कस्तो ठाउँमा बस्छ भनेर पनि जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब म ढिलो नगरिकन सर्प समाउन गइरहेको छु। मलाई चाहिँ कसले फोन गर्नुभएको थियो? तपाईँले फोन गर्नुभयो? ए, कुकुरलाई चाहिँ उतातिर लानु। सर्प चाहिँ कहाँनिर छ त?
यहीँनिर अघि हामीले देख्दा पनि बच्चाहरूले देखाएको पहिला।
ए, सर्प चाहिँ यहाँनिर रहेछ र यो चाहिँ एकदमै ठुलो साइजको सर्प रहेछ। दर्शक बिनाहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर बसिरहेको छ र यो सर्प चाहिँ राम्रोसँग हेर्नु होला एकचोटि। दर्शक बिनाहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो सर्प चाहिँ राम्रोसँग हेर्नु होला। यो सर्प चाहिँ एकदमै लामो हुन्छ, पातलो हुन्छ र एकदमै लामो हुन्छ। यो चाहिँ रुखतिर बस्ने सर्प हो। हेर्नु होला, एकदमै लामो छ यो सर्प र यसको चाहिँ पुच्छर यहाँनिर छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यसको चाहिँ पुच्छर यहाँनिर छ। योभन्दा नि अझ लामो छ यो सर्प चाहिँ। हेर्नु होला, एकदमै लामो सर्प छ यो, लहरा जस्तै लामो सर्प छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। अब ढिलो नगरिकन यो सर्प समाउन गइरहेको छु म। हेर्नु होला। यो सर्प हेर्नु होला, उडिरहेको छ। बाहिर निस्की। छैन। यो सर्पले चाहिँ रङ पनि फेर्छ है, धेरै चाहिँ होइन, हल्का फुल्का यसले रङ फेर्छ। यो मेरो सर्टको कलर जस्तै यसलाई चाहिँ मैले यो मेरो सर्टमा चाहिँ राख्दाखेरि यसले चाहिँ मेरो सर्टको जस्तै चाहिँ यसले चाहिँ कलर निकालिरहेको छ। हेर्नु होला, यसको जिउबाट सर्टको जस्तो कलर देखिरहनु भएको छ तपाईँहरूले। हेर्नु होला, यसले चाहिँ ठाउँ अनुसारको चाहिँ कलर फेर्छ। यसलाई चाहिँ सुकेको पत्ताहरूमा लगेर राख्यो भने पनि सुकेको पत्ताहरू जस्तै देखिन्छ। अनि यो सर्प चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ ट्री स्नेक भनेर चाहिँ चिनिन्छ, यानि कि यो चाहिँ रुखमाथि बस्ने सर्प हो। अनि नेपालीमा चाहिँ सिरिसे सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। अनि यो चाहिँ नन भेनमस स्नेक, यानि कि विष नभएको सर्प। यसमा चाहिँ अलिकति पनि विष हुँदैन। अनि यो चाहिँ प्रायः जस्तो चाहिँ रुखहरूमा चाहिँ बस्छ। अनि यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ आउनु कारण भनेको चाहिँ यहाँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, एकदमै ठुलो चाहिँ जङ्गल छ यहाँनिर। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल हो। अनि यहाँनिर चाहिँ एकदमै ठुलो जङ्गल छ। प्रायः जस्तो घरको छेउमा चाहिँ जङ्गल छ भनेदेखि चाहिँ यस्तो सर्पहरू चाहिँ आइरहेको हुन्छ। अनि यो सर्पको चाहिँ पुच्छर चाहिँ एकदमै पातलो लामो हुन्छ, सर्प पनि लामै हुन्छ। हेर्नु होला, यो सर्पको चाहिँ पुच्छर चाहिँ यस्तो छ। अनि यो सर्प चाहिँ प्रायः जस्तो चाहिँ जङ्गलबाट चाहिँ बाटो बिर्सेर चाहिँ जङ्गलै भन्ठानेर चाहिँ हाम्रो चाहिँ गाउँघरतिर चाहिँ आउँछ। यहाँनिर चाहिँ यो यस्तो झाडीहरू रहेको छ, यो झाडीहरूमा चाहिँ हिँडेर चाहिँ यो सर्प चाहिँ आएको हो। यो सर्पको चाहिँ खानेकुरा भनेको चाहिँ माउसुलो हो। यसले चाहिँ माउसुलो खाने गर्छ। अनि प्रायः जस्तो मान्छेको घरमा आउनुको कारण भनेको चाहिँ माउसुलोहरू चाहिँ भेटिन्छ। अनि त्यही भएर चाहिँ माउसुलो खानको लागि चाहिँ यो गाउँघरतिर चाहिँ आइरहेको हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि डराउनु पर्दैन, यसले टोकेर केही पनि हुँदैन। यो चाहिँ विष नभएको चाहिँ सर्प हो।
के कलर चाहिँ चेन्ज भइहाल्छ
र यो चाहिँ जस्तो जस्तो ठाउँमा गयो त्यस्तै कलर चाहिँ यसले चाहिँ चेन्ज गर्छ।
जस्तो निलो हो,
तपाईँले चाहिँ देखिरहनु भएको छ। मेरो यो ब्लू कलरको सर्ट छ नि, यस्तै यस्तै चाहिँ यसले यस्तै यस्तै चाहिँ यसले कलर चाहिँ निकाल्छ, ठाउँ अनुसारको कलर निकाल्छ।
तल छैन नि फेरि त्यहाँ आफूलाई हराउनु नदेखाउनलाई।
अनि यसलाई चाहिँ म चाहिँ लगेर यहाँ नजिकैको जङ्गलमा चाहिँ छोडिदिइरहेको छु। यो चाहिँ विष नभएको सर्प सम्झिनु, यो चाहिँ डोरी हो, यसले टोकेर केही पनि हुँदैन, यसले चाहिँ माउसुलो चाहिँ खान्छ। यता आउनु त दाइ, तपाईँले खुब धेरै भिडियो बनाउनु भयो, मोबाइल तल राख्नु। अब के अरे यो सर्पलाई तपाईँले विषालु सर्प भन्ठान्नु भएको थियो?
मैले त के के करेक्ट करेक्ट हो भने अब हामीलाई त के थाहा रहेछ।
ए करेक्ट भन्ठान्नु भएको थियो होइन? अहिले चिन्नु भयो नि कुन सर्प रहेछ भनेर।
हजुर हजुर
अब यसलाई म यिनीहरू लगेर छोडिदिन्छु है यहाँ नजिकैको जङ्गलमा है।
हजुर,
यो चाहिँ रुखमाथि बस्ने सर्प हो कि जहाँ थियो त्यहीँ छोडिदिउँ?
होइन पर्दैन, किन जङ्गलमै छोडिदिउँ न, कसैले डरले त्यहाँ बाटो हिँडिरहनु।
ल म यो जङ्गलमा लगेर छोडिदिन्छु। यो चाहिँ विष नभएको सर्प हो।
अस्ति मैले उयो पनि पछि तपाईँले धामिन भन्नुभयो नि, उयो यो चाहिँ पल्लो घरमा अस्ति त्यत्रो।
यसले हो हो अस्ति पनि हामीले धामी सर्प समातेर तिनीहरू छोडिदियो हो नि त, भिडियो सिडियो नबनाइकन। त्यही भएर चाहिँ यो चाहिँ विष नभएको सर्प हो। यो सर्पसँग चाहिँ डराउनु पर्दैन। र प्रायः जस्तो टिकटकमा फेसबुकमा भिडियो हेरिरहेको हुन्छ, यस्तो सर्प चाहिँ मान्छेको चाहिँ गाउँघरमा आइरहेको हुन्छ, फुलको बोटतिर अनि त्यसपछि कागतीको बोटतिर देख्छन्, अनि मान्छेहरू चाहिँ आत्तिन्छन्, मार्छन्। यो चाहिँ यसलाई चाहिँ मारिराख्नु पर्दैन। यो चाहिँ विष नभएको सर्प हो। सबै सर्प चाहिँ विषालु हुँदैन, अनि कहिलेकाहीँ विषालु सर्पले पनि विष नहालिकन टोकिरहेको हुन्छ। हेर्नु होला, एकदमै राम्रो सर्प छ यो चाहिँ। यसले मान्छेलाई टोक्ने ओर्ने केही पनि गर्दैन, त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ डराउनु पर्दैन। बाइचान्स यो सर्पले कसैलाई टोकिहाल्यो भने पनि केही पनि हुँदैन, अलिकति नै यसमा चाहिँ विष छैन, त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ डराउनु पर्दैन। सम्झिने यो चाहिँ डोरी नै हो। र यसलाई चाहिँ यी नजिकै जङ्गल छ, यसमा चाहिँ छोडिदिन गइरहेको छु म। अब तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, म चाहिँ अहिले जङ्गलमा चाहिँ आइसकेको छु र यसलाई चाहिँ म अब यो रुखमा चाहिँ छोड्न गइरहेको छु। र यसलाई चाहिँ सकेसम्म म उयो ठुलो रुखमा चाहिँ छोडिदिनेछु। अब हेर्नु होला, यो चाहिँ रुखमाथि चाहिँ बस्ने सर्प हो, एकदम मजाले चाहिँ रुखमाथि चाहिँ चढिसकेको छ यो। अब दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, गाउँमा चाहिँ आएको एउटा चाहिँ जङ्गली सर्पको चाहिँ उद्धार गरेर चाहिँ जङ्गलमा नै यसको उचित वासस्थानमा नै ल्याएर चाहिँ छोडेको छु। र सर्पको बारेमा सम्पूर्ण जानकारी पनि मैले तपाईँहरूलाई दिएँ। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यो चाहिँ विष नभएको सर्प थियो, यसलाई चाहिँ उडुवा सर्प भनेर पनि चिनिन्छ, सिरिसे सर्प भनेर पनि चिनिन्छ भने इङ्ग्लिसमा चाहिँ ब्राउन ब्याक ट्री स्नेक भनेर चाहिँ चिनिन्छ। ट्री स्नेक हो, यानि कि रुखमा बस्ने सर्प हो र रुखमाथि चाहिँ चढेर गएको तपाईँहरूले पनि देखिहाल्नुभयो। र यो सर्पमा चाहिँ अलिकति पनि विष हुँदैन, यसले चाहिँ कसैलाई टोकिहाल्यो भने पनि डराउनु पर्दैन, आत्तिनु पर्दैन। सर्पको फोटो खिचेर मलाई पठाउनु होला, सर्प विषालु हो कि होइन म भनिदिनेछु। र घरतिर यो सर्प देखिहाल्यो भने पनि मार्ने चलाउने जिस्काउने नगर्नु होला, यो चाहिँ विष नभएको सर्प हो, यसले चाहिँ माउसुलोहरू चाहिँ खान्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिलेको लागि चाहिँ यति नै, बाँकी अर्को भिडियोमा भेटौँला फेरि।